मेरो प्रिय मित्रहरू, तपाईलाई ख्रिस्टीय अभिवादन, जय मसीह। सुसाइड र सेक्रिफाइस सुन्दाखेरि उस्ता उस्तै लागे तापनि यो दुईको बेग्ला बेग्लै अर्थ छ। सुसाइड भनेको आफ्नो सुन्दर जीवनलाई कुनै पनि मूल्य नठानिकन नष्ट गर्नुलाई सुसाइड भनिन्छ, जसले गर्दाखेरि कसैलाई पनि फाइदा हुँदैन, तर सबैलाई उसले आफ्नो जीवनलाई मात्र उसले नष्ट गर्दैन, तर आफ्नो शुभचिन्तकहरू, लभड वान, फ्यामिलीहरू सबैलाई रुवाउँदछ र दुखित तुल्याउँदछ। सबैभन्दा नराम्रो त उसले प्रस्थान 20:13 र पहिलो कोरिन्थी 6:19 र 20 अनुसार उसले आफैलाई आफैले ठुलो पापमा डुबाउँदछ। त्यही कारणले गर्दाखेरि प्रिय मित्रहरू, सुसाइड भनेको चाहिँ एउटा आत्महत्या हो र यो आत्महत्यालाई चाहिँ धेरै मानिसहरू चाहिँ विभिन्न प्रकारका समस्या, डिप्रेसन र एक्लोपना लामो समय हुँदाखेरि मानिसले बाँच्नुभन्दा मर्नु नै बेस भनेर चाहिँ उनीहरूले यो डिसिजनमा पुग्दछ। तर पनि मैले भनिहालेँ, यसको कुनै पनि फाइदा छैन। तर सेक्रिफाइस भनेको चाहिँ बलिदान हो। यो बलिदान भनेको चाहिँ अशक्त र असहायहरूलाई जस्तै आफूले सफरिङहरू सहनु परे पनि उनीहरूलाई उद्धार गर्नको लागि अन्तिम चरणमा यदि ज्यानै गुमाउनु परे तापनि उसले चाहिँ एकजनादेखि लिएर होल संसारलाईसम्म पनि उद्धार गर्दछ। अनि त्यो उद्धार गर्ने काममा चाहिँ सफरिङहरूदेखि लिएर सतावटहरू, विभिन्न सतावटहरूदेखि लिएर आफ्नो ज्यानै गुमाउनको लागि पनि तयार हुँदछ। त्यसलाई भन्छ बलिदान, सेक्रिफाइस, जसले गर्दाखेरि चाहिँ होल संसारलाई उद्धार दिन सक्छ, एकजनादेखि लिएर होल संसारलाई। अब सेक्रिफाइस भनेको चाहिँ अशक्त र असहायहरूलाई अनि डेस्परेट परेकाहरूलाई, नष्ट हुँदै गरेकाहरूलाई बचाउनका लागि आफूले जस्तै कष्टहरू सहनु परे तापनि, अन्तमा आफ्नो ज्यानै गुमाउनु परे तापनि उनीहरूको उद्धारको लागि लागि पर्नुलाई बलिदान अथवा सेक्रिफाइस भनिन्छ। विभिन्न प्रकारका सेक्रिफाइसहरू हामीले सानोदेखि ठुलोसम्मको सेक्रिफाइसहरू हामीले देख्छौँ। आमा बाबुले छोरा छोरीको लागि, अनि त्यसपछि विभिन्न देशको लागि सेक्युरिटी सेक्टरमा काम गर्नेहरू आफ्नो देशको लागि मर्न तयार हुँदछ। मिलिटरी र पुलिस फोर्सहरू, सेक्युरिटी फोर्सहरू विभिन्न हुन्छन् उदाहरणको लागि। अनि उनीहरूले देशलाई बचाउनको लागि, मानिसलाई बचाउनुको लागि, असहायहरूलाई सहायता गर्नुको लागि चाहिँ सानो सेवादेखि लिएर आफ्नो ज्यान गुमाउनसम्म पनि तयार हुनुलाई सेक्रिफाइस भनिन्छ। अनि यो सेक्रिफाइस भन्दै गर्दाखेरि यो सारा हिस्टोरीमा सबैभन्दा ठुलो सेक्रिफाइस चाहिँ प्रभु येशूले गर्नुभएको छ। अनि यूहन्ना 3:16 लेखिए अनुसार परमेश्वरले मानिसलाई यति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्ट दिइहाल्नुभयो, जसले उहाँमाथि विश्वास गर्दछ ऊ कहिले पनि नष्ट हुने छैन, तर अनन्त जीवन पाउनेछ। प्रभु येशू ख्रीष्टले भोग्नुभएको कठिनाई र उहाँले गर्नुभएको सेक्रिफाइस, कालवरी क्रुसमा सहनुभएको दुःख र उहाँले हाम्रो लागि अर्पण गर्नुभएको बलिदानलाई हामीले सम्झिने हो भनेदेखि त्यो बलिदानलाई अरू कुनैसँग कम्पेयर गर्न सकिँदैन। किनभने त्यो बलिदान प्रभु येशू ख्रीष्टले एकजनाको लागि होइन, सारा संसारको पापीहरूलाई उद्धार गर्नको लागि, मुक्ति दिनको लागि उहाँले त्यो गर्नुभएको थियो। त्यसैले गर्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो, म ढोका हो। अनि उहाँको हातमा हरेक चाबीहरू छ। अनि तपाईँ र मैले जसले स्वर्गको ढोकाको चाबी होल्ड गर्दछ, अथोरिटी छ, उहाँसँग हामीले सबैभन्दा नजिकको सम्बन्ध राख्न अति जरुरी छ। अनि त्यो चाहिँ हो प्रभु येशू ख्रीष्टलाई हाम्रो मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्नु र आफ्नो पाप कर्महरूबाट पश्चाताप गर्दै उहाँसँग क्षमा मागेर आफ्नो जीवन सदाको लागि समर्पण गर्नुलाई उहाँसँगको सबैभन्दा बेस्ट सम्बन्ध राख्नु हो। अनि जसले गर्दाखेरि हामी नयाँ सृष्टि हुनेछौँ भनेर परमेश्वरको वचनले भन्दछ। मेरो प्रिय मित्रहरू, आज तपाईँ र मैले नम्बर 1 सुसाइड र सेक्रिफाइसको बारेमा हामीले बुझ्यौँ र सेक्रिफाइसमा मध्येमा सबैभन्दा उच्च दर्जाको महान सेक्रिफाइस कसले गर्नुभएको रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। र त्यो सेक्रिफाइस के को लागि रहेछ, कतिजनाको लागि रहेछ, अनि कसरी हामीले त्यो उद्धार पाउँदो रहेछौँ भन्ने कुरा पनि तपाईँ र हामीले आज बुझेका छौँ। अब तपाईँ र मैले निर्णय गर्ने बेला आएको छ। के तपाईँ उद्धार चाहनुहुन्छ? यदि चाहनुहुन्छ भनेदेखि की होल्डर, स्वर्गको ढोका अनि की होल्डरसँग सम्बन्ध राख्नको लागि प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्न सक्नुहुनेछ। र परमेश्वरले भन्नुभएको छ, तयारी रह, अनि त्यो तयारी तपाईँ रहन सक्नुहुनेछ। God bless you. Jay Masih.